नमस्कार सीताजी,
नमस्ते,
हेल्भेटासको पोडकास्टमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको लामो अनुभव हामी सिक्न चाहन्छौँ तपाईँबाट।
हजुर,
नेपालको युवा जनशक्ति, हाम्रो आन्तरिक श्रम बजार र वैदेशिक रोजगार, यी तिनै पक्षहरूलाई एकै ठाउँमा राख्दाखेरि नेपाली युवाहरूको भविष्य कस्तो देख्नुहुन्छ?
समग्रमा हेर्दाखेरि नेपाली युवाहरूको भविष्य त समग्रमा भन्नुपर्दा त राम्रो देखिन्छ, तर अब यसलाई केलाएर हेर्दाखेरि चाहिँ आन्तरिक श्रम बजारमा काम गर्नको लागि उपयुक्त ह्युमन रिसोर्स एक त प्रोडक्सन नै गर्नुपर्ने देखिन्छ, अर्को त बजार व्यवस्थापन पनि हुनु पर्यो कि बजार व्यवस्थापन हुनु पर्यो, काम गर्ने ठाउँ कल कारखानाहरू हुनु पर्यो, जसले गर्दाखेरि युवा जनशक्तिहरू चाहिँ नेपालमै खपत हुन्छन्, नेपालमै काम गर्छन्, काम गर्ने अपर्च्युनिटी हुनु पर्यो। त्यो एउटा पाटो छ। अब अन्तर्राष्ट्रिय श्रम बजार अथवा वैदेशिक रोजगारको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेको अवस्था कस्तो भइदियो भने युवा जनशक्तिहरू हुर्किँदै बढ्दै अथवा पढ्दै जाँदाखेरि नै म त 12 क्लास पढेपछि विदेश जाने हो, म त ब्याचलर सकेपछि विदेश जाने हो, एउटा ग्रुप छ विदेश जाने हो, म काम गर्न जाने, अर्को ग्रुप छ म विदेश जाने पढ्न जाने, पढ्न जाने भन्ने ग्रुप पनि गएर पढ्छ, त्यतै काम गर्छ, त्यतै बस्छ, फेरि फर्केर आउने चाहिँ कमै छन्। त्यसले गर्दाखेरि अब भविष्य नराम्रो युवाको होइन, अलिकति देशमा चाहिँ यो काम गर्ने अपर्च्युनिटीहरू कमी भएको कारणले गर्दाखेरि चाहिँ अलिक बढी विदेश मोह चाहिँ बढी देखिन्छ। हजुर,
यहाँलाई थाहै छ, अब प्रत्येक वर्ष 5 लाख, करिब 5 लाख श्रम शक्ति, थप श्रम शक्ति है नेपालको श्रम बजारमा आउँछन्, रोजगारी पाउँदैनन्। तपाईँले भनेकै अवस्थामा त्यही कारणले गर्दाखेरि उनीहरू विदेशी अवस्था रहेको छ।
हो, हजुर।
अब यो अवस्थालाई चित्रण गर्दाखेरि एउटा युवाले र उसको परिवारले वैदेशिक रोजगारीको सपना देख्दै गर्दाखेरि कुन मनोविज्ञान उनीहरूकोमा चलिरहेको होला, के लाग्छ तपाईँलाई?
उनीहरूले त सुन्दर सपना देखेका हुन्छन् प्रवीणजी, पक्का पनि उनीहरूले एउटा सुन्दर सपना देखेर म विदेश जान्छु, काम गर्छु, पैसा कमाउँछु, इज्जत पनि कमाउँछु, राम्रै गरेर फर्केर आएर मेरो परिवारलाई बालबच्चालाई राम्रोसँग पढाउँछु, मेरो परिवारको चाहिँ भविष्य बनाउँछु भन्ने सपना देखेर नै उनीहरू विदेश जाने त्यो रहर गर्ने हो। तर अब जुन सपना उनीहरूले देख्छन् सबैको सपना साकार भएको छैन, थोरैको सपना साकार भएको छ, धेरैको भएको छैन।
किन किन यस्तो हुन्छ?
किन भन्दाखेरि अब यो व्यवस्थापन के विदेशमा गएर काम गर्ने अन्तर्राष्ट्रिय श्रम बजार र हाम्रो नेपालको चाहिँ समन्वय, सहकार्य, यो कुराहरूमा अलिकति तालमेल पनि मिलेको छैन। यसको व्यवस्थापनको पक्ष अलिकति कमजोर भएको कारणले गर्दाखेरि विदेशमा गएर व्यक्तिले म जुन काम गर्छु भनेर ऊ गइराखेको हुन्छ, त्यो काम पाइराखेको अवस्था छैन। उसले चाहिँ बढी लगानी लगाएर जान्छ अनि थोरै आम्दानी हुने खालको काम पाइराखेको अवस्था छ। अब त्यो अवस्था पनि किन आयो त भन्दाखेरि सिप सिकेर जानुपर्ने हो नि त।
हजुर,
जाँदाखेरि म यो सिप सिकेर जान्छु, म यही क्षेत्रमा काम गर्छु र यसैमा एक्सपर्ट भएर काम गरेर त्यो नलेज लिएर नेपाल फर्किन्छु भन्नुपर्ने। अब अलिकति देशमा चाहिँ विदेशमा गएर काम गर्नलाई मिल्दोजुल्दो अथवा विदेशले चिन्ने, विदेशको आवश्यकतालाई सम्बोधन गर्ने खालको तालिम लिने ठाउँको पनि अभाव छ, अथवा अब तालिम केन्द्रहरू त्यति राम्रो अवस्थामा आवश्यकता पुरा हुने खालको अलिक पुगेको छैन। त्यो नभएको कारणले गर्दाखेरि पनि उनीहरू त्यहाँ जान्छन्, सिप सिकेको छैन, त्यहाँको भाषा कल्चर बुझेको छैन, जसले गर्दाखेरि गाह्रो हुन्छ, भनेको अनुसारको काम दाम पाउँदैनन् र सपना चाहिँ साकार नगरिकन फर्किनुपर्ने अवस्था आउँछ।
सपना अनुसार विपना नहुन सक्छ तपाईँ हामी सबैको जिन्दगीमा, तर प्राय सुनिने गर्छ होइन मिडियामा, हाम्रो आफ्नो खालका चाहिँ रिपोर्टिङहरूमा पनि, किन नेपाली श्रमिकहरू ठगीमा पर्ने, शोषणमा पर्ने, किन त्यो अवस्था आइपर्छ?
मलाई यसको चाहिँ तिनवटा कारण लाग्छ। एउटा चाहिँ व्यक्ति आफू सचेत हुनुपर्ने, म कहाँ जाँदैछु, के कामको लागि जाँदैछु, कसरी जान्छु, कसको माध्यमबाट जान्छु, कति कुरा सिकेर बुझेर मैले जानुपर्छ आदि कुराहरूमा व्यक्ति परिवारको सचेतनाको कमी हो।
हजुर।
अब अर्को कुरा चाहिँ व्यक्ति सचेत मात्र भएर पनि पुग्दैन। उसले अब भनौँ न, मैले अघि भने जस्तै म चाहिँ सिप सिकेर म चाहिँ प्लम्बिङमा जान्छु, तर विदेशको आवश्यकता अनुसार है त्यो सिप सिकेर जान्छु भन्यो भनेदेखि यहाँ चाहिँ त्यो खालको सिप सिक्ने अवस्था, त्यो अपर्च्युनिटीको चाहिँ अभाव छ, जसले गर्दाखेरि उसले सिक्न पाउँदैन। मैले भन्न खोजेको चेतना मात्रै भएर पनि पुग्दैन कि चेतनालाई सम्बोधन गर्ने सर्भिस सेवा पनि सँगसँगै जानुपर्छ। यो कुराको अभाव छ एउटा कुरा। अर्को कुरा चाहिँ जसले विदेशमा लैजानको लागि सहयोग गर्ने संस्थाहरू छन्, हामीसँग रिक्रुटमेन्ट एजेन्सीहरू विभिन्न संस्थाहरू छन् सहजीकरण गरिदिने, त्यो सहजीकरण गरिदिने माध्यमको व्यवस्थापन पनि राम्रोसँग हुन सकेको छैन। त्यहाँ पनि कमी कमजोरीहरू धेरै छन् सहयोग गर्ने माध्यम। र अर्को चाहिँ जसले श्रम पठाउँछ, हाम्रो नेपाल सरकार श्रमिक पठाउने र श्रमिक लिने गन्तव्य मुलुक, यो दुईटा मुलुक बिचको चाहिँ बाइल्याटरल एग्रिमेन्ट हुनुपर्ने, त्यसमा चाहिँ टर्म्स कन्डिसनहरू क्लियर हुनुपर्ने।
हजुर।
अब त्यो पनि हाम्रो जम्मा 11वटा देशमा मात्रै बाइल्याटरल एग्रिमेन्ट छ, जबकि हाम्रा कामदारहरू चाहिँ 170 मुलुकमा पुगेका छन्। भनेपछि यी कुराहरूले गर्दाखेरि सपना र विपना चाहिँ मिल्न सकिरहेको छैन।
हामी कहाँ रिक्रुटमेन्ट एजेन्सीहरू पनि पर्याप्त छन्, एजेन्ट्सहरू पनि छन्। नेपाल सरकारले श्रम स्वीकृति दिएपछि मात्रै उहाँहरू जान पाउँछन्। यति हुँदा हुँदै पनि किन त कहाँनिर हामी चुकेका छौँ? तपाईँ जुन व्यवस्थापन भन्नुभयो नि, यसलाई मसिनो गरेर केलाउने हो भने कहाँनिर सुधार गर्नुपर्ने देख्नुहुन्छ?
अब त्यही व्यवस्थापनकै पाटोमै केलाउनु पर्छ जस्तो लाग्छ मलाई। अब यो चुकेको चाहिँ किनभने सिस्टममा सबै कुरा छ, हामीसँग मन्त्रालय छ, विभाग छ, बोर्ड छ, रिक्रुटमेन्ट एजेन्सीहरू दर्तावाला रिक्रुटमेन्ट एजेन्सी छन्, सबै कुरो छ। यो हुँदाहुँदै एउटा पाटो चाहिँ अलिकति यो मोनिटरिङ गभर्मेन्टले गर्नुपर्ने जुन एउटा गभर्नेन्स, यो व्यवस्थापनको पाटो, मोनिटरिङको पाटो, एउटा पाटो यो कमी छ भने अर्को पाटो चाहिँ सबै रिक्रुटमेन्ट एजेन्सी दर्तावाला पनि छैनन् के भनेको सरकारलाई पनि छलेर दर्ता नभएका कम्पनीहरू, व्यक्तिगत एजेन्टहरू, यसरी यो ठगीको काम पनि त्यत्तिकै भइरहेको छ बाहिरबाट।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि एउटा दर्तावाला सिस्टममा बसेकाको मोनिटरिङ र उनीहरूलाई पनि सहजीकरण गर्नुपर्ने पनि कतिपय अवस्थाहरू छन्, त्यो पाटो एउटा छ भने अब अर्को पाटो चाहिँ दर्ता नभएका अब यो ठगीको प्रचलन पनि एकदमै बढी छ। झुट बोल्ने, ठग्ने, राम्रो काम दिन्छु, यहाँ काम छ तिम्रो लागि, यहाँ भिसा आइसक्यो भन्यो, आफ्नो फोन नम्बर सम्बर दियो, सबै कुरा गरेर फकाइ फुल्याई कामदारलाई ठिक्क पार्यो, अनि त्यसपछि कामदारबाट पैसा लिइसकेपछि फोन स्विच अफ गरिदियो, त्यो मान्छे बेपत्ता भयो। त्यस्तो खालको ठगी अथवा एउटाले अर्को, अर्कोले अर्को मार्फत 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 गर्दै कामदार ठगिएको अवस्थाहरू पनि छ। हजुर,
यो हामी यसलाई अब तपाईँ जुन सरकार राज्य पक्षको पनि कुरा गर्नुभयो नि, हिजो हामी फरक व्यवस्थामा थियौँ, आज हामी सङ्घीयता समावेशीको नयाँ अभ्यासमा छौँ। अहिले त्यो अभ्यासमा हाम्रो सङ्घीय मन्त्रालय विभाग मात्रको कुरा भएन यहाँ, होइन, प्रदेश सरकार छ, स्थानीय सरकार छ, होइन र? तपाईँले कस्तो देख्नुहुन्छ तिनी तहका सरकार बिचको समन्वय सहकार्य कसरी अझ राम्रो बनाउन सकिन्छ? तपाईँ हामी जस्तो सङ्घ संस्थाले कसरी त्यसमा काम गर्न सकिन्छ, सहजीकरण गर्न सकिन्छ, के छ तपाईँको अनुभव?
यो अब सङ्घीयता आउनुभन्दा अगाडिको अवस्था र आजको अवस्थालाई हेर्दाखेरि र वैदेशिक रोजगारको यो प्रसङ्गलाई जोड्दाखेरि चाहिँ मैले अहिलेको अवस्थामा, सङ्घीयता आएको अवस्थामा चाहिँ धेरै सरल भएको अथवा वैदेशिक रोजगारको अवस्थालाई सहजीकरण गर्नलाई अथवा व्यवस्थित गर्नलाई धेरै सजिलो भएको देखेको छु मैले। किन भन्दाखेरि सङ्घ सरकारसँग आफ्नो पोलिसीहरू छ, नीतिहरू छ। त्यस्तै गरेर अब प्रदेश सरकारले पनि नीतिहरू बनाइराखेको छ, श्रम रोजगार नीति बनाइराखेको छ र स्थानीय सरकारहरूले पनि आफ्नो योजनाहरू, नीतिहरू बनाइराखेको छ। स्थानीय सरकार सञ्चालन ऐनले पनि स्थानीय सरकारलाई धेरै वैदेशिक रोजगारलाई व्यवस्थित मर्यादित बनाउने जिम्मेवारी दिएको छ।
र यी तिनटाको समन्वय सहकार्य र अब हामी जस्तो सङ्घ संस्थाले भन्नुपर्दाखेरि चाहिँ म उदाहरण राख्न चाहन्छु।
हजुर
यो सामी कार्यक्रम जुन स्विस सरकार र नेपाल सरकारको आफ्नै कार्यक्रम हो, यो कार्यक्रम अन्तर्गत अहिले चाहिँ 77 जिल्लामा एमआरसीहरू, माइग्रेन्ट रिसोर्स सेन्टरहरू चाहिँ खुलेका छन्।
हजुर।
यो वर्षबाट सुरु भएको छ 77 जिल्लामा। र यसमा चाहिँ सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनटै सरकारको लगानी छ कि बजेट लगानी, अरू लगानीहरू त छँदै नै छ होइन, मोनिटरिङ गर्ने, व्यवस्थित गर्ने, गाइडलाइनहरू बनाउने कामहरू त सबै गर्नुभएको छ मिलेर, र बजेट पनि तिनटै मिलेर चाहिँ लगानी गरेर 77 जिल्लामा चाहिँ वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित बनाउनको लागि कार्यक्रम सुरु गर्नको लागि चाहिँ समन्वय गरेको छ। अब यो एउटा मैले एक्जाम्पल राखेँ, अरू पनि यस्ता एक्जाम्पलहरू धेरै छन्। सङ्घीयता आइसकेपछि तिनै तहका सरकारहरू मिलेर समन्वय, सहकार्य र सह अस्तित्वमा काम गरेका सकारात्मक उदाहरणहरू चाहिँ धेरै छन्। सुरु राम्ररी भएको छ, तर अझ पनि बढाउन चाहिँ जरुरी छ।
ठिक छ। लगानी एउटा पक्ष भयो, जुन तपाईँले एउटा सफलताको एउटा उदाहरणको रूपमा प्रस्तुत गर्नुभयो। ठ्याक्कै भन्नुपर्दाखेरि अहिलेको सङ्घीयताको अभ्यासमा सङ्घीय सरकारले के गरिदिनुपर्छ, के मात्र गर्नुपर्छ, प्रदेश सरकारले चाहिँ ठ्याक्कै के गर्नुपर्छ अनि स्थानीय सरकारले चाहिँ के गर्नुपर्छ, ठ्याक्कै भन्नुपर्दाखेरि के लाग्छ तपाईँलाई?
अब यो वैदेशिक रोजगारकै सन्दर्भमा कुरा गरौँ होइन, ब्रोडर लेभलमा गर्ने हो भने त फरक हुन्छ।
हजुर हजुर हजुर। होइन, वैदेशिक रोजगारकै सन्दर्भमा हो।
वैदेशिक रोजगारकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ सङ्घ सरकारले चाहिँ अब यो विदेश जाने भनेको त अर्को राष्ट्रसँगको समन्वयको कुरा हो नि, त्यसले गर्दाखेरि सङ्घ सरकारले चाहिँ नीति बनाउने र यो गन्तव्य मुलुकहरूसँग चाहिँ बाइल्याटरल एग्रिमेन्टहरू गर्ने, आफ्ना कामदारहरू कसरी जाउन्, कामदारहरूको सुरक्षा र अरू सबै कुराहरूको चाहिँ सुनिश्चितता कसरी गर्ने, यो कुराहरू मोर पोलिसी लेभलको काम चाहिँ सङ्घ सरकारले गर्नुपर्ने देखिन्छ।
हजुर हजुर।
संविधानले नै त्यसरी नै दिएको छ, मोर पोलिसी लेभलको भने। अब प्रदेश सरकारले चाहिँ बढी समन्वय आफ्नो एउटा भन्दा बढी स्थानीय तहसँग काम गर्ने बित्तिकै यो एकभन्दा बढी स्थानीय तहसँग काम गरेपछि प्रदेश सरकारले चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। त्यसैले यो समन्वयको कार्य चाहिँ प्रदेश सरकारले गर्नु पर्यो भने इम्प्लिमेन्टेसन, आफ्ना जनतासँग कार्यक्रम लैजाने, जनताको अधिकार सुनिश्चित गर्नको लागि कार्यक्रम सञ्चालन गर्ने काम चाहिँ स्थानीय तहहरूले गर्नुपर्ने। यसरी तिनटै मिल्नु पर्यो नि, मिल्न त एउटाले सञ्चालन गर्यो, अर्काले समन्वय गर्यो, अर्कोले नीति बनायो, विदेशमा सुरक्षित राख्यो।
हजुर हजुर हजुर।
यसरी चाहिँ समन्वय सहकार्यबाट तिनटैका कामहरू चाहिँ वास्तवमा क्लियर छन्,
ठिक छ। यो वैदेशिक रोजगारमा जानेहरू सधैँ उतै बस्ने त होइनन् होला, फर्केर आउँछन् होला।
आउँछन्।
अहिले भर्खरै यो पुनर्स्थापनाका कुराहरू पनि आइरहेका छन् होइन, गाइडलाइन्सहरू बनेका छन्।
हजुर हजुर,
तपाईँलाई के लाग्छ यो सुरक्षित आप्रवासन र पुनर्स्थापनालाई सँगै कसरी लिएर जान सक्छौँ हामी?
सँगै लिएर जान सकिन्छ, लिएर जान जरुरी पनि छ। यो पुनर्स्थापनाको कार्य राम्रोसँग गर्न नसकेको कारणले नै होला अहिलेसम्म चाहिँ हाम्रो कामदारहरू विदेश जान्छन्, काम गर्छन्, कोही पैसा कमाएर फर्किन्छन्, कोही दुःख पाएर फर्किन्छन्। फर्केपछि फेरि यहाँ पुनर्स्थापनाको कार्यक्रमहरू राम्रोसँग नभएर अथवा भनौँ उनीहरूले यहाँ आएपछि फेरि काम गर्ने ठाउँहरू राम्रोसँग पाएनन्, उनीहरूले जुन पाउनुपर्ने इज्जत सम्मान अथवा उनीहरूको नेटवर्किङ, साथीभाइ, सरसङ्गत, छिमेकी, नातेदार सबैसँग चाहिँ त्यो तालमेल नमिलिसकेपछि फेरि फर्केर जान्छन्। मान्छे दुईपल्ट, चारपल्ट, छपल्ट, 10 पटकसम्म फर्की फर्की गइरहेछन्। किन भन्दाखेरि उसले सिकेर आएको उसको सिप, उसले कमाएर ल्याएको पैसाको लगानी, सिपको सदुपयोग यो ठाउँमा हुन नसकेपछि ऊ फेरि फर्केर जान्छ। त्यसले गर्दाखेरि यहाँ स्थापना, उसलाई पुनर्स्थापना गर्नको लागि एउटा चाहिँ पारिवारिक वातावरण, गाउँ समाजको वातावरण, उसको लगानी लगाउने ठाउँ जुन लगानी चाहिँ नडुबोस् अथवा थोरै कमाउनेले थोरै लगाउँछ, धेरै कमाउनेले धेरै लगानी गर्छ, त्यो लगानी गर्न उसलाई सुहाउँदो सहज सरल वातावरण। अब ऋणहरू अलिकति थपेर ऋणहरू लिनु पर्ला, सहज ब्याज अथवा सहज परिस्थितिबाट ऋण लिन सक्ने माहौल, र मुख्य कुरा चाहिँ उसले सिकेर आएको सिपको यहाँ सदुपयोग। यी सबै कुरा भइदियो भने चाहिँ फेरि फर्केर जानुपर्ने थिएन होला। जसले यहाँको वातावरणमा एडजस्ट गर्न सक्यो, त्यो यहाँ बसेका छन्। जसले यहाँ एडजस्ट गर्न सकेन अथवा मौका पाएन काम गर्ने, फेरि कमाउने मौका पाएन, फेरि फर्केर जान्छन्। त्यसले गर्दाखेरि त्यो पाटो चाहिँ अलिकति ध्यान दिनुपर्ने नै देखिन्छ। अब गाइडलाइन त छ नै।
ठिक छ, ठिक छ। तपाईँले जुन भन्नुभयो हामी राज्य र राज्यको कुरा गर्दै गर्दाखेरि नागरिकहरूको पनि त आफ्नै कर्तव्य होलान्।
हजुर,
नागरिक समाज छन् यहाँ, सङ्घ संस्थाहरू छन्, फर्केर आएकाहरूले पनि सङ्घ संस्था बनाएका छन्, उहाँहरूको जिम्मेवारी दायित्व कहाँ रहन्छ?
डेफिनेटली डेफिनेटली, हजुर छन्। धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा जसले पनि सरकारको हेर्दाखेरि सरकार के गर्दैछ, सरकार कहाँ गयो भनेको सुनिन्छ होइन, तर म के गर्दैछु होइन, नागरिक समाज हामी आफै व्यक्ति व्यक्ति के गर्दैछौँ त्यो पनि एकदमै केलाउनु पर्ने पाटो हो। अब विदेशमा गएर फर्केर आएका मान्छे अथवा गाउँ समाज, नागरिक समाज, उनीहरूले पनि केही न केही प्रयास गरि नै रहेका छन्, प्रयास गरेका छन्। एउटा अब जनचेतना बढाउने, नागरिक समाजहरूले जनचेतना बढाउने कामहरू चाहिँ गरि नै रहेका छन्। अब फर्केर आएका व्यक्तिहरू पनि अलिकति सङ्गठित हुने क्रम चाहिँ सुरु भएको छ। सङ्गठित भएर आफ्नो हक अधिकार अथवा दायित्व जिम्मेवारीको कुराकानीहरू गर्ने, सघाउने, अप्ठ्यारो परेका घर परिवारलाई त्यो कामहरू पनि गरेकै छन्। अब यति हुँदा हुँदै पनि वैदेशिक रोजगारको चाहिँ दुईटा कुराले गर्दाखेरि व्यक्ति आफू मात्र सचेत भएर नपुग्ने कि मैले अघि पनि अलिकति कुरा जोडेको थिएँ। एउटा कुरा उसले त्यो मौका पाउन पर्यो, अर्को कुरा चाहिँ अब विदेशमा काम गर्न जाने अथवा विदेशबाट सिकेर आउने हुँदाखेरि चाहिँ अब विदेशसँगको समन्वय र विदेशसँगको समझदारी चाहिँ फेरि राज्यले नै गरिदिनु पर्ने हुन्छ र यो देशमा गर्ने चाहिँ त्यो नागरिकले गर्ने हो, सिकेर बुझेर जाने। अब जस्तो उदाहरणलाई भनौँ न, विदेशमा गएर त्यहाँको ट्राफिक नियमहरू नबुझ्दाखेरि एक्सिडेन्ट भएर धेरै मान्छे मरेका छन् नेपालीहरू है। अब बाहिर बेसरी तातोमा काम गर्छन्, भित्र आएर मजाले एसी लगाइदिन्छन्, त्यसले गर्दाखेरि पनि मान्छे मृत्युको अवस्थामा सम्म पुग्नु परेको छ। अब त्यो कुराहरू चाहिँ जानकारी लिएर जानुपर्ने। अब त्यसलाई चाहिँ सधैँ राज्यलाई मात्रै गाली गरेर भएन कि व्यक्ति आफू पनि सचेत भएर जाने, मैले यो कहाँ सिक्न पाउँछु, कहाँ बुझ्न पाउँछु, पहिल्यै विदेश गएर फर्केको कोही छ भनेदेखि त्यो मान्छेसँग म सोध्छु, मैले सिक्छु भन्ने एउटा चासो चाहिँ व्यक्तिमा पनि हुनुपर्ने। गाउँ समाज, नागरिक समाज सबैले पनि त्यो जिम्मेवारी लिनुपर्ने अवस्था चाहिँ छ।
यो विदेशसँगको सम्बन्धको कुरा गरिराख्दाखेरि श्रम सम्झौता हामी कति कति मुलुक भन्नुभयो? 11 भन्नुभयो।
11 मुलुकमा।
तर प्राय मुलुकहरूमा त हाम्रा राजदूतावासहरू छन्, राजदूतहरू बस्नुहुन्छन्, उहाँहरूको काम के हो त त्यसो भए?
अब राजदूतहरूको काम त सबै खाले काम हो होइन, देशको यो बाइल्याटरल रिलेसन
आफ्ना नागरिकको सुरक्षाको पनि त प्रमुख जिम्मेवारी हो नि।
पहिलो जिम्मेवारी त नागरिकको सुरक्षा नै हो, सुरक्षा नै हो।
अनि त्यही त। अनि अनि के लाग्छ तपाईँलाई?
अब यसमा पनि फेरि दुईटा कुरा रह्यो कि एउटा कुरा चाहिँ उहाँहरूका थोरै ह्युमन रिसोर्स, धेरै एक्सपेक्टेसन राजदूतावासको लिमिटेसनमा एउटा कुरा मैले त्यो देख्छु।
हजुर हजुर।
र अब अर्को कुरा चाहिँ प्रायोरिटी, राजदूतावासले प्रायोरिटी के कुरालाई दिन्छ भन्ने कुरा पनि हो। अब यो लेबर डिप्लोमेसीमा प्रायोरिटी दिनुपर्ने केही मुलुकहरू छन्, जस्तो गल्फ मलेसियाका मुलुकहरू, त्यसको प्रायोरिटी भनेको लेबर डिप्लोमेसी नै हुनुपर्ने हो। तर अब अरू अरू कामहरू पनि छन् भनेर अब प्रायोरिटी राजदूतावासले केमा दिन्छ भन्ने कुराले पनि धेरै भूमिका खेल्दो रहेछ। अब त्यति इफेक्टिभली यो वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको सहजीकरण गर्नलाई चाहिँ गाह्रै भएको देखिन्छ, त्यो चाहिँ देखिएको कुरा हो र जनताले महसुस गरेका। अब हामी यहाँ सिकाउँदाखेरि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने राजदूतावासमा सम्पर्क गर्नुहोस् है, राजदूतावासको फोन नम्बर यो हो भनेर सिकाएर यहाँबाट पठाइन्छ। तर अब त्यहाँ जाँदाखेरि कहिले राजदूतावासको फोन नम्बर उठ्दैन, फोनै उठ्दैन, अब कहिले गयो कर्मचारीहरू व्यस्त छन्। अब त्यसले गर्दाखेरि एकजना मान्छेले गएर राजदूतावास गएर काम छैन, त्यहाँ गएर मैले खोजेको सेवा पाइनँ, दुःख मात्रै पाएँ, खर्च मात्रै भयो भन्यो भने अरू मान्छे त आउँदैनन् नि, फेरि आउँदैनन्।
आउँदैन।
त्यसले गर्दाखेरि अब यो अलिकति राजदूतावासको इमेज पनि अलि बढाउनु पर्ने नै देखिन्छ।
हामीले यी सबै पक्षहरूको बारेमा कुरा गर्दै गर्दाखेरि म पहिलो प्रश्नमा फेरि फर्किन चाहन्छु। युवाहरूको भविष्यको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब युवाहरूको भविष्यको लागि त युवाहरूले सपना विदेश जाने मात्र नदेख्नुहोस् भन्छु म। स्वदेशमै गर्नेलाई थुप्रै मौकाहरू छन्।
त्यसैले पढ्दाखेरि नै बच्चैदेखि नै म विदेश जाने हो भन्ने सपना बुनेर त्यो सपना देखेर विदेश गइसकेपछि त्यहाँ त सबै कुरा ठिक हुन्छ, पैसा पनि एकदम वारवार्ती कमाइहालिन्छ, एकदम चिटिक्क लुगा लाएर एकदम राम्रो पार्कमा घुमेर यस्तो हुन्छ जीवन भन्ने परिकल्पना चाहिँ नगर्नु नै राम्रो हुन्छ। हाम्रो देशमा धेरै सम्भाव्यताहरू छन्, धेरै मौकाहरू छन्। विदेशमा गएर गर्ने दुःख त्यति जति घन्टा विदेशमा काम गरिन्छ त्यति घन्टा यहाँ काम गर्ने हो भने यहाँ पनि कमाउन सक्ने, रमाउन सक्ने मौका धेरै छ। त्यसले गर्दाखेरि युवाहरूलाई मैले दिने सन्देश चाहिँ सपना विदेशको मात्रै नबुन्नुहोस्, स्वदेशको सपना बुन्नुहोस्। उदाहरणको लागि विदेशमा गएर काम गरेर आउने मान्छेले यहाँ धेरै मेहनत गरेको देखिन्छ र उहाँहरूले नै भन्नुभएको छ कि यहीँ काम गर्दाखेरि पनि हामी चाहिँ रमाउन कमाउन सक्ने रहेछौँ भनेको अवस्थाहरू हामीले उदाहरण देखाएका छौँ। त्यसैले म त यही सन्देश दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद, धन्यवाद।
हजुर।